निर्वाचन आउन अब 6 दिन मात्रै बाँकी। निर्वाचन अवधिभर मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध। छुरी प्रहारबाट युवकको हत्या प्रेम सम्बन्ध कारण हुन सक्ने आशंका। आज 4 प्रदेशमा वर्षाको सम्भावना। निर्वाचन आउन 6 दिन बाँकी रहँदा मादक पदार्थ सरकारले गर्यो बन्द। रौतहट 4 का उम्मेद्वार ऋषि धमलाले सार्वजनिक गरे बाचा पत्र। ऋषि धमलाको कस्तो छ त अवस्था? पूरा प्रतिबद्धताको हिसाबमा माग गर्दै सिराहाका मतदाता। धमाधम चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्दै दलका नेताहरू। रमजानको इफ्तार गर्न असीम शाहको घरमा पुगे बालेन्द्र शाह बालेन। मानव अधिकार आयोगले पनि लुकायो 23 र 24 को घटनाको प्रतिवेदन। शेखरले काङ्ग्रेस सभापति गगनलाई हराउन मान्छे परिचालन गरेको अडियो खुलासा भएको रातो पार्टीको जिक्र। निर्वाचन आयोगसँग सर्वोच्चको जवाफ माग्देखि चुनाव छल्न देउवा सिङ्गापुर उडेको सम्म। एमालेका गुण्डाहरूबाट झापामा पत्रकार समेत छैनन् सुरक्षित। झापामा एमाले कार्यकर्ताबाट कुटिए पत्रकार। आफ्नो अभिव्यक्तिप्रति आशिकाले मागिन् माफी। मिस्टेक मानिसबाट हुन्छ, जिउरो चिप्लियो। गोर्खा पुगेर रवि लामिछानेले भने सिंहदरबार त हामी पुनः बनाउन सक्छौँ, तर ती शहादत प्राप्त गरेका बालबच्चालाई उनका बुवा आमा समक्ष ल्याउन सक्छौँ त? रविको प्रश्न। बीबीसीले सार्वजनिक गरेको भिडियो डकुमेन्ट्री हटाउन निर्वाचन आयोगले लेख्यो प्रेस काउन्सिललाई पत्र। निर्वाचनमा 4 दलबीच मुख्य प्रतिस्पर्धा हुने संयोजक प्रचण्डको भनाई। युवाहरूले तयार पारेको सवारी साधन चलाउँदै केपी शर्मा ओली। धादिङ पुगेर रवि लामिछानेले भने फागुन 21 गते निर्वाचन इतिहास रच्ने अवसर हो। सौन्दर्य प्रतियोगितामा नाममा यौन दुर्व्यवहारको आरोप। रासपा कार्यकर्ताबाट 12 करोड बरामद भन्दै श्रम संस्कृति पार्टी समर्थकले बनाएको भिडियो भ्रामक भएको खुलासा। र चुनावी तालमेल बारेमा पुराना सहयात्रीसँग कुरा गर्छु भनेका पुष्पकमल दाहाल प्रचण्ड एकाएक 24 घण्टामै किन भए त युटर्न? खास कुरा के हो? धादिङ दुर्घटनामा गाडी धनी र चालकको पनि मृत्यु। कुलमान घिसिङले धरान पुगेर के भने त यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई सर्लाही 4बाट प्रतिनिधि सभाको निर्वाचन हराउन काङ्ग्रेस नेता शेखर कोइराला सक्रिय भएको अडियो बाहिर आएको भन्दै रातो पार्टीले यस्तो अडियो बाहिर ल्याएको छ। मोरङ 6मा प्रतिनिधि सभा उम्मेद्वार समेत रहेका नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सभापति थापालाई हराउनका लागि काङ्ग्रेस कार्यकर्ता पहिचान गरेको भेटिएको छ। काङ्ग्रेस सभापति थापालाई हराउन सर्लाही 4का राजसभाका उम्मेद्वार अमरेश कुमार सिंहलाई विजय गराउनका लागि कोइरालाले आफ्ना स्वकीय सचिव दिनेश चन्द्र थपलिया मार्फत भूमिका खेलेको आरोप लागेको छ। थापालाई हराउन कोइरालाले धनुषा ढल्केबरका सिंहथरका एक काङ्ग्रेस कार्यकर्ता सर्लाही 4मा खटाएको अडियोबाट बुझ्न सकिन्छ। काङ्ग्रेसको 14औं महाधिवेशनमा एउटै समूहबाट कोइराला र थापा सभापति र महामन्त्री लडेका थिए। पछिल्लो समय कोइराला र थापा बीच दूरी बढेको छ। कोइराला नियमित महाधिवेशनको पक्षमा रहे पनि तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन मार्फत नेतृत्व हत्याएपछि कोइराला असन्तुष्ट बनेका थिए। सभापति हुने दौडमा रहेका कोइराला अन्तिम समयमा विशेष महाधिवेशनको विपक्षमा उभिएर तत्कालीन सभापति शेरबहादुर देउवाको पक्षमा लागेका थिए। निर्वाचन आयोगले काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिएपछि देउवा पक्ष अदालत गए पनि तत्काल सुनवाई नहुँदा कोइराला सभापति गगन थापाको हस्ताक्षर गरेको टिकट लिएर मोरङ 6बाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बनेका छन्। त्यस्तै झापाको कमल गाउँपालिकामा चुनावी रिपोर्टिङको क्रममा पुगेका पत्रकारमाथि नेकपा एमालेका कार्यकर्ताले हातपात गरेका छन्। एमाले अध्यक्ष तथा झापा 5 का उम्मेद्वार केपी शर्मा ओलीको घरदैलो रिपोर्टिङमा पुगेका पत्रकार अर्जुन आचार्यमाथि नेकपा एमालेका कार्यकर्ताले हातपात गरेका छन्। झापाको कमल गाउँपालिका स्थित जीवन चोकमा रिपोर्टिङको क्रममा आचार्यमाथि बिहिबार दिउँसो एमालेका भोलिन्टियर्स फोर्सका व्यक्तिहरूले आक्रमण गरेको उनीसँगै रहेका पत्रकार अमृत चिमरियाले जानकारी दिनुभएको छ। पत्रकार चिमरियाका अनुसार घरदैलोमा रहेका भोलिन्टियर्स फोर्सका कार्यकर्ता र घरदैलो भेटिएका महिलाहरू बीचको भिडियो खिच्न खोज्दा आचार्यमाथि हातपात भएको थियो। किन खिचेको भन्दै फोर्सका कार्यकर्ताले उनीमाथि आक्रमण गरेको चिमोरियाले बताएका छन्। आक्रमणबाट आचार्यको आँखा, गाला र ढाडमा चोट लागेको छ। आचार्यको मोबाइल फोन समेत खोसेर उनीहरूले लगेको खुलासा भएको छ। उनका अनुसार आक्रमण गर्ने समूह 2561 नम्बरको स्कर्पियोमा सवार भएका थिए। आचार्य विराटनगरमा रहेको रातो पार्टीका लागि कोशी प्रदेशको रिपोर्टिङ गर्छन्। पत्रकार आचार्यमाथि आक्रमण गर्नेलाई तत्काल कारबाहीको दायरामा ल्याउन नेपाल पत्रकार महासंघ मोरङकी अध्यक्ष सुशीला पाठकले जानकारी गराएका छन्। रिपोर्टिङमा रहेका पत्रकारमाथि आक्रमण हुनु प्रेस स्वतन्त्रता विरोधी कार्य हो, मोरङको अध्यक्ष पाठकले भनिन्। दोषीलाई तत्काल कारबाही गरिनुपर्छ। राज्यले पत्रकारलाई निर्बाध रूपमा सुरक्षित रूपमा रिपोर्टिङ गर्ने वातावरण सुनिश्चित गर्नुपर्ने उनले बताएका छन्। त्यस्तै धादिङ क्षेत्र नम्बर 1 की उम्मेद्वार आशिका तामाङले घरदैलो अभियानको क्रममा भएको अभिव्यक्ति त्रुटिप्रति सामाजिक सञ्जाल मार्फत क्षमा याचना मागेकी छन्। उनका अनुसार घरदैलो सुरु गरेको एक महिना भन्दा बढी बितिसकेको छ। काठमाडौँ जिल्लाभन्दा ठूलो भूगोल भएको धादिङको एक वडामै हरेक दिन बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म निरन्तर दौडधुप गर्दै जनताका घर घरमा पुगिरहेको छु, उनले उल्लेख गरेकी छन्। आफूको छोटो मन्तव्य दिने क्रममा धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार अन्त्य गर्न आएकी हुँ भन्न खोज्दा थकानका कारणले अन्य शब्द स्पष्ट रूपमा नपढिएको र भ्रष्टाचार गर्छु भन्ने शब्द उच्चारण हुन गएको स्पष्ट पारेका छन्। एक पटकका लागि गल्ती भयो, अबदेखि बोल्दा धेरै ध्यान दिनेछु, भविष्यमा यस्तो गल्ती नदोहोऱ्याउने बाचा गर्दछु, उनले सामाजिक सञ्जालमा लेखेकी छन्। तामाङको उक्त त्रुटिप्रति सम्पूर्ण धादिङवासीसँग क्षमा याचना माग्दै आफ्नो अभियान सुशासन र भ्रष्टाचार विरुद्ध नै केन्द्रित रहेको दोहोऱ्याएका छन्। तर त्यही क्लिपलाई काटेर विरोधी पक्षहरूले त्यसलाई प्रोपोकाण्डा जस्तै सेयर गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भौतिक संरचनाको क्षतिपूर्ति गर्न सकिने भए पनि मानवीय क्षतिको भरपाई असम्भव हुने बताएका छन्। गोर्खा सदरमुकाममा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलनको क्रममा भएको क्षतिप्रति लक्षित गर्दै आफ्नो धारणा राखेका छन्। गत पुस महिनामा सुशासन कायम गर्न माग राख्दै युवाले गरेको जेनजी आन्दोलनले उग्र रूप लिँदा देशका विभिन्न भागमा झडप भएका थिए। 77 जनाको ज्यान गएको थियो भने ऐतिहासिक धरोहर सिंहदरबार जलाइएको थियो। सभापति लामिछानेले आन्दोलनको क्रममा पहिलो राज्यको तर्फबाट गोली चलाइएकाले मात्र परिस्थिति भड्किएको दावी गरे। यहाँ कसैले भ्रम फैलाइरहेका छन्, सिंहदरबार जलायो, विध्वंस गर्यो भनेर, तर यदि गोली नचलेको भए केही पनि जल्ने थिएन। उनले भने, जो ढल्यो त्यो फेरि कहिले उठ्दैन, रित्तिएको आमाको काख कहिले पनि भरिँदैन, सिंहदरबार त हामी पुनर्निर्माण गरिहाल्छौँ नि। उनले सरकारी संरचना जलेकोमा आफूहरूले गौरव नगरेको प्रश्न पार्दै नागरिकको जीवन रक्षा राज्यको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन इस्लाम धर्मावलम्बीहरूको पर्व रमाजानको अवसरमा इफ्तार गरेका छन्। बिहिबार साँझ काठमाडौँ पुगेका बालेन त्यसपछि इफ्तारका लागि रासपाका नेताहरू असीम शाह र आसिफ शाहको घरमा पुगेका छन्। शाह बन्धुको घरमा काठमाडौँको कमल पोखरीमा छ। यहीँ बसेर बालेन र रासपाका सभापति रवि लामिछाने रासपाका एकीकृत भएर अगाडि जाने सहमति गरेका थिए। त्यही आज उनले इफ्तार गरेका छन्। त्यस्तै निर्वाचन आयोगले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन बारेमा बीबीसीले सार्वजनिक गरेको भिडियो डकुमेन्ट्री हटाउन प्रेस काउन्सिललाई पत्राचार गरेको छ। बीबीसी वर्ल्ड सर्भिसले तयार गरेको वृत्तचित्र सर्टलाइन the Imagine Inside Nepal's Gen Z अपराइजिङमा Gen Z आन्दोलनको दौरान तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले निहत्थे प्रदर्शनकारीमाथि गोली चलाउन आदेश दिएको उल्लेख गरिएको छ। आयोगको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आज बिहिबार काउन्सिललाई पत्र पठाएको जानकारी दिए। उनले भने, हामीले तुरन्त हटाउन निर्देशन दिएका छौँ, नहटाएमा निर्वाचन कानुन अनुसार कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। प्रेस काउन्सिल अनुगमन अधिकृत महेन्द्र सिंहले निर्वाचन आयोगबाट बीबीसी डकुमेन्ट्रीबारे आएको पत्र पुष्टि गरेका छन्। सार्वजनिक वृत्तचित्रमा नेपालको आन्तरिक दस्तावेज समावेश गरिएको छ। दस्तावेजमा कल साइन पिटर वानले प्रहरी अधिकृतलाई कर्फ्यू लागेको 10 मिनटमा आवश्यक बल प्रयोग गर्न आदेश दिएको र 11:30 बजे कर्फ्यू लागेको विषय समेटिएको छ। पिटर वान नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङले प्रयोग गर्दै आएको कल साइन रहेको स्रोतले उद्धृत गर्दै बीबीसीले जनाएको छ। खापुङले गोली चलाउन आदेश दिएको अस्वीकार गरेका छैनन्। नेपालको प्रमुख सुरक्षा बल मिचेर बनेको सुरक्षा कमिटीलाई यो आदेश आएको हो। कमिटीको निर्णय अघि आइजिपी खापुङले यस्तो कुनै आदेश दिएका थिएनन्। वृत्तचित्रमा नेपाल प्रहरीका प्रवक्तालाई उद्धृत गर्दै भनिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचन इतिहास रच्ने निर्वाचन भएको बताएका छन्। यो निर्वाचन विगतका निर्वाचनहरू जस्तो सामान्य नभई इतिहासले दिएको पीडासँगै अवसर भएको बताएका छन्। चितवनबाट गोर्खा हुँदै धादिङको सल्यानटारमा आयोजित सभालाई सम्बोधन गरी सदरमुकाम धादिङ बेसी पुगेका लामिछानेले कार्यकर्तालाई सम्बोधन गर्दै यस्तो बताएका छन्। आफ्नो पार्टी देश परिवर्तन गर्न आएको भन्दै अन्य दल र पार्टीको झण्डाभन्दा माथि उठी आफ्नो पार्टीलाई बहुमत दिलाउन उनले सबैलाई आग्रह गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भन्ने आशयको टिप्पणी गरेका छन्। बिहिबार झापा 5 पत्रकारसँग कुराकानी गर्दै ओलीले यस्तो टिप्पणी गरेका छन्। चुनावी कार्यक्रमको दौरानमा पत्रकारले ओलीसँग राजसपाले त दुई तिहाईको सरकार बनाउँदैछ भन्दैछन् नि भनेर सोद्धा ओलीले भनेका छन्, होइन, 21 गते अघि त राजसपाको मात्रै सरकार छ नि, उसैको मात्र सरकार छ, सिँगै छ नि त। तर फागुन 21 गतेपछि पनि राजसपाको सरकार नबन्ने उनले दावी गरेका छन्। 21 गतेपछि रहन्न बङ्गलादेश देख्नु भएन ओलीले भने। यस्तै झापा 5 मा राजसपाका वरिष्ठ नेता बालेन्द्र शाहले 30,000 मतान्तरले हराउने दावी गरेको विषयमा पनि ओलीले प्रतिक्रिया दिएका छन्। तर केपी शर्मा ओलीले बङ्गलादेशको कुरा गरिरहँदा बङ्गलादेशमा जुन पार्टी त्यति बेला सरकारमा थियो उस पार्टीलाई निर्वाचनमा भाग लिन नै वञ्चित गरिएको थियो। त्यो कुराबाट केपी ओली बेखबर नभए पनि उनको पार्टीलाई भने अहिले निर्वाचन आयोगले प्रतिबन्ध नलगाएको बताइएको छ। देखिया हो नि भने सपना हो, नदेखा भए कविता हो, त्यो कुरा गलत हो ओलीले भने। आफू झापा 5मा 20-25 हजार मतान्तरले जित्ने उनले दावी गरी आफू विरुद्ध लड्ने एकजना बालेन मात्र नभई नयाँ बाँकी सबै उम्मेद्वार नै रहेको उनले दावी गरेका छन्। बिहिबारदेखि सामाजिक सञ्जालमा एक भिडियो भाइरल भइरहेको छ, जसको पृष्ठभूमिमा प्रहरी चौकीको जस्तो पार्किङ देखिन्छ भने क्यामेरा अघि 3 जना प्रहरीले घटनाको बयान दिइरहेको गरिरहेका छन्। भिडियोको क्याप्सनमा चुनावमा अवसर प्रसार गर्दै गर्दा राजसपा कार्यकर्ताबाट प्रहरीले 12 करोड रुपियाँ बरामद भन्ने दावी गरिएको छ। तर टेकपाना फ्याक्ट चेकले क्रममा उक्त भिडियो फरक घटनाको भएको र असान्दर्भिक रूपमा फरक क्याप्सनसहित भ्रामक गरिएको प्रचार गरिएको पुष्टि भएको जनाइएको छ। फेसबुकमा एम बहादुर एङ्जल नामक प्रयोगकर्ताले 25 फेब्रुअरी 2026 को राति 8:46 बजेको समयमा 2 मिनट 18 सेकेन्डको एउटा लामो भिडियो पोस्ट गरेका छन्, जसमा क्याप्सन लेखिएको छ, ब्रेकिङ न्युज, राजपाका कार्यकर्ताबाट 12 करोड पैसा चुनावमा ओसार पसार गर्दै गर्दा पुलिसले बरामद गरेको छ। जानकारी गराउन चाहे एक हप्ता अगाडि 20 लाख रुपियाँ फेरि पनि आज 12 करोड चलखेल चुनावका लागि भनेर लग्दै गरेको सेयर गर्नुहोला। उक्त भिडियोमा प्रहरी अधिकारीले गरेको सम्बोधन लिखित पाठ यस्तो रहेको छ। पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू र सञ्चारकर्मीज्यूलाई प्रहरी कार्यालय हार्दिक स्वागत गर्दछ। आज यो पत्रकार सम्मेलन सन्दर्भमा केही घटनाको बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम चाहिँ यहाँहरूलाई सबैलाई जानकारी नै छ, अहिले चाहिँ झापा जिल्लामा जुन आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन हुन गइरहेको छ त्यसमा चाहिँ हाम्रो एकीकृत सुरक्षा योजना लाग्नु भएको छ। यसै सन्दर्भमा मिति 2081 11 12 गते बेलुका 18 बजेको समयमा दुईवटा भारतीय नम्बर प्लेटको सवारी साधन शङ्कास्पद रूपमा चन्द्रगढीबाट काकडभिट्टातर्फ गइरहेको अवस्थामा भद्रपुर स्थित प्रहरी बल नेपाल 2 गण हेडक्वार्टर गणले चेक जाँच गर्ने क्रममा शङ्कास्पद गतिविधि देखेर तत्कालै आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालयमा लगिएको जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालयले थप अनुसन्धान र गर्दा निज अभियुक्तको सङ्गठित रूपमा ठगी अपराधी लाभ लगायतको उद्देश्य राखी नोट कागजी मुद्रा आकारको सादा कागजको प्रत्येक बन्डलमा तलमाथि सक्कली कागज मुद्रा राखी साथमा सरकारी कार्यालयको पत्र समेत राखी आफूले व्यापार लगानी गरी नाफा कमाएको रकम कानुनी अडचनको कारणले नेपाल कानुन कार्यान्वयन गर्ने निकायले जफत गरेको र सो रकम भारततर्फ ल्याउने पेनाल्टी स्वरूप जरिमाना बापत रकम बुझाउनु पर्ने भएकाले केही रकम आवश्यक परेको भनी चिनजान वा व्यापारिक पृष्ठभूमिका व्यक्तिलाई उक्त भिडियो सन्देश पठाई ठगी गर्ने योजना बनाउने गिरोह फेला परेको छ। निज अभियुक्तले मेचीनगर नगरपालिका वडा नम्बर 4 आमडाँगी स्थित लुकाएर राखिएको 12वटा टिनको बाकस रहेको उनले बताएका छन्। 237 बन्डल नोटको आकारमा सादा कागज बरामद गरिएको साथै निजको साथबाट सरकारी छाप, दस्तखत, कृत्य कागज, नेपाल सरकारको निशान छाप र नेपाल प्रहरीको कृत्य गरी बनाइएका परिचय पत्र समेत नक्कली सरकारी डकुमेन्ट बरामद प्रहरीले गरेको सफल भएको छ। यसमा चाहिँ 6 जना चाहिँ भारतीय नागरिक र 1 जना नेपाली चाहिँ पक्राउ परेका छन्, जसमा भारतीय नागरिक 6 जना मध्ये लाइक तथा रिएक्सन संख्या हेर्न नमिल्ने बनाइएको उक्त भिडियोमा यो सामग्री तयार पार्दासम्म 2,62,000 भ्युज र 338 कमेन्ट आइसकेको थियो भने 2600 बढी पटक सेयर गरिएको थियो। अन्य प्रयोगकर्ताले सेयर गर्दा राखेको क्याप्सन हेर्दा कसैले पनि उक्त भिडियो ध्यान दिएर नहेरेको नसुनेको थाहा हुन्छ। हेर्नुहोस्, ओरिजिनल भिडियो आइकन लिङ्क र क्याप्सन समेत देखिने गरी स्पष्ट राखिएको छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बुधबार पार्टीको आन्तरिक छलफलमा काङ्ग्रेस एमाले सहयात्री भएकाले चुनावी तालमेलको बारेमा कुरा गर्न सक्ने आशय व्यक्त गरेका छन्। पेरिस डाँडामा वाम बुद्धिजीवीसँग छलफल गर्दै प्रचण्डले अहिले नेकपाको माहौल राम्रो बनेको र धेरै सिट जित्ने अवस्था पनि बनेको बताएका छन्। तर बिहिबारको पत्रकार सम्मेलनमा प्रचण्डले कसैसँग चुनाव कसैसँग गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। पेरिस डाँडामै भएको पत्रकार सम्मेलनमा प्रचण्डले आफ्नो एजेन्डाको बलमा चुनावमा होमिएको बताए। उनले भने, हाम्रो आफ्नो पार्टी र जनताको बलमा निर्वाचनमा जान्छौँ, यो कुरा पहिला दिनदेखि नै भन्दै आइरहेका छौँ। केही मिडियामा समीकरण बन्न थालेको बारेमा चर्चा भएको, तर कसैसँग गठबन्धन गर्दैनौँ। उनले 23 भदौको जिम्मेवार दल र 24 भदौको विध्वंस मचाउने दलसँग तालमेल नगर्ने बताए। नेकपा आफ्नै शक्तिमा चुनाव होमिएको भन्दै काङ्ग्रेस र एमालेसँग मिलेर महागठबन्धन गर्ने कुनै सम्भावना नरहेको बताएका छन्। आज झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रञ्जित तामाङलाई जितेर आए मन्त्री बनाउने उनले भनेका छन्। हिजो प्रचण्डको बोलीले एमाले अध्यक्ष तथा झापा 5 का उम्मेद्वार केपी शर्मा ओलीलाई सहयोग गर्ने आफ्नो पार्टीको उम्मेद्वार तामाङलाई उम्मेद्वार निष्क्रिय गराउन लगाउन सक्ने अड्कलबाजी चलेको थियो। तर आज प्रचण्डले युटर्न भएर गठबन्धनलाई सहयोग गर्ने कुरा हल्ला मात्र भएको दावी गरेका छन्। आफै हल्ला गर्ने र हल्ला मात्रै भएको दावी गर्ने प्रचण्ड मात्र एक यस्ता व्यक्ति हुन् जसले छेपराले जस्तै रंग बदल्न सिपालु रहेका छन्। प्रचण्डले 23 भदौको हत्या र 24 भदौको विध्वंस दुवै आतिवादी प्रवृत्ति भएको बताउँदै गर्दा उनकै माओवादीका कार्यकर्ताहरू धेरैजसो सिंहदरबार जलाउने र सर्वोच्च जलाउनेमा देखिएका थिए। उनले दुवै प्रवृत्तिको विरोध गर्दै भने, सरकारले 23 जना जेनजी युवाको हत्या गर्यो। जेनजी हत्याको सबैभन्दा पहिलो विरोध गरेको सरकारलाई राजीनामा दिन भनेका थियौँ। भोलिपल्ट विपक्षी दलको बैठक बोलाएर सरकारको दमनको विरोध गरेका थियौँ। सरकारको अहंकार र दम्भको प्रवृत्ति अहिलेसम्म पनि समीक्षा हुन सकेको छैन। त्यो प्रवृत्ति अहिले कायमै छ। 24 भदौमा राज्यको सम्पत्ति, पार्टी कार्यालय र नेताहरूको घर जलाउने काम भयो। त्यो अर्को अतिवादी प्रवृत्ति हो। यी दुवै प्रवृत्तिलाई परास्त गर्न म अपिल गर्दछु, उनले बताएका छन्। प्रचण्डले बुधबार स्वच्छ निष्पक्ष चुनाव भएमा नेकपाको राम्रो नतिजा आउने दावी गरेका छन्। उनले पनि हारको स्वाद चाख्ने भएकाले अहिलेदेखि नै स्वच्छ निष्पक्ष हुँदैन भनेर जनतामाथि भ्रम छर्न प्रयास गरिराखेका छन्।